हेलो नमस्ते,
हेलो नमस्ते हजुर सबैजनालाई आज गुरुङ फ्यामिली च्यानलमा फेरि स्वागत छ।
स्वागत छ। आज लिएर आएका छौँ हामीले यहाँनिर चाहिँ मैले बनाएको यो चाहिँ घरमा पोर्क चाउमिन है। कति दिन भयो त नखाएको, धेरै ग्याप भयो नि त होइन, चाउमिनको अनुहार नदेखेको यो घरमा। त्यही भएर चाहिँ आज चाहिँ मैले पोर्क चाउमिन अनि यहाँनिर डल्ले खोर्सानी सट्ट काटेर हालेको छु। ल अब खानुपर्ने हुन्छ। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छु।
एकदमै सन्चै छौँ।
ल भन्दै खाम है, लिउँ है त।
बोसो पनि दामी भएको यार,
मैले मजाले फ्राई गरेको।
ओइ दामी भयो त।
खतरा भएछ त कुरे,
अहिलेसम्म सबभन्दा राम्रो यही होला है।
तर घरमा बनाएको भनेको घरमा बनाएकै हुन्छ क्या है। हामी चाहिँ त्यो होममेड परिएर के।
त्यो प्लेटमै नअटेको यार, त्यसो भएर।
वाउ,
अब यो मासु धेरै हालेको तपाईँले।
मासु टन्नै हालेको छु मैले। यो चाहिँ गाउँबाट ल्याएको रायोको साग है, हाम्रो राईले आमाले ल्याइदिनु भएको थियो। अनि क्याबेज नहालिकन रायोको साग हालेको।
सागै मिठो हुन्छ तर है,
धेरै मिठो।
बाहिरको भन्दा त धेरै मिठो नि होइन।
तिमीलाई पनि डल्ले खोर्सानी हाल्दै थिएँ, पिरो होला है।
डर लाग्यो खाने, डर लाग्यो खाने।
पिरो छ।
त्यो त साइडमा राखेको अहिलेलाई।
वाउ,
के हो मम्मी यो?
बिन्स
बिन्स
मिठो हुन्छ नि चाउमिनमा,
खाएको पनि नखाएको थाहै नपाउने क्या।
फ्राइड राइसमा चाउमिनमा एकदम मिठो हुन्छ क्या, जिउ सिमी।
मलाई त त्यहाँ इटहरीको पहिला बोजूले बनाएको नि भुटेको भात मन पर्थ्यो पहिला, भुटेको भात क्या
के मिठो बनाउनुहुन्छ है,
होइन। तर पूर्वतिर जे नि मिठै हुन्छ। त्यो भुटेको भात र त्यो उसिनेको आलु खान्थ्यो क्या, उसिनेको आलु नि त्यो बोक्रासँग क्या, बोक्रासँग मिठो हुने क्या।
बारीको कस्तो मिठो हुन्छ।
तर त्यहाँतिरको अर्ग्यानिक भएर नि हो नि त, सिधै बारीबाट ल्याउँछ नि त। तपाईँलाई यहाँ मिठो लाग्छ कि त्यहाँ मिठो लाग्छ?
एउटै हो।
एउटै लाग्छ।
खै मेरो तिमीलाई, तिमीलाई मेरो परे जस्तो छ क्या है।
चल
मैले साग धेरै हालेको थिएँ नि त यहाँ।
मिठो हुन्छ यो डुकु।
के मिठो?
यो।
ए, मलाई फेरि त्यो मिठो लाग्दैन डन्ठा। तपाईँले निम्बु हाल्नुभयो? मैले फेरि हाल्दिनँ क्या।
किन मन पर्दैन?
यत्तिकै मिठो लाग्छ।
वाउ, कस्तो मिठो भएको। मासु अलि धेरै भएछ क्या है गोरे?
अँ, चाहिने भन्दा धेरै पनि मिठो हुने।
आज मैले मासु सरीभरि हालेर बनाएको थिएँ।
म जस्तो भोकलाई अब जे पनि चल्छ।
हजुर।
मिठो भएको अहिलेसम्मको यही होला है मिठो है।
होइन, मिठै भएछ। हामीले चाउमिन भयो नि त, धेरै भयो नि त नखाएको, त्यही भएर। अझ मैले त थुक्पा खाम भनेको तिमीलाई, हजुरले चाउमिन भन्नुभयो नि, चाउमिन बनाएको। मलाई पनि खान्छ मन लागेको थियो चाउमिन।
थुक्पा खाइराखिन्छ क्या।
के भयो हड्डी? अलिक पर राख हड्डी। चाउमिन सिद्धियो। मोमो त ए मोमो अरे कि खालि म त यस्तो यो मुखलाई त हानिदिनुपर्छ के हो, मलाई त रिस उठिसक्यो भने। चाउमिनलाई मोमो, मोमोलाई चाउमिन।
बानी भएर हो मोमो भन्ने, मोमो खाइराख्छ नि त।
उल्टो उल्टो भनी जाने क्या, के भएको होला म जस्तो लाग्छ। खै लेमन देऊ त।
हालिदिउँ तपाईँलाई चाउमिन?
अँ, म त किन तिमी खान सक्दैनौ?
को म त खाइहाल्छु नि, उतो भनेको कि।
खाऊ ए उताको मलाई भयो अगायो। छ टन्नै मैले 1 केजी बनाएको, थोरै थियो त यहाँनिर, नपिचाएर पो त मलाई त लास्टै खानु मन लागेको थियो। चाउमिन मोमोसँग त कोक त है सम्पन्न।
मोमो कहाँ खानु?
होइन के, मोमोसँग नि मिल्छ नि त भन्न खोजेको कि।
अँ तेरो अचारसँग।
चटपटेसँग है, मलाई पनि चटपटेसँग नभइकन हुँदैन कोक त।
म नि हप्तै पछि जान्छु त्यो मामाकोमा।
ऊ पनि एकदम खान्छ चटपटे। मिठो, साह्रो मिठो भएको। मेरो मम्मीले पनि बेसरी मन पराउनुहुन्छ चाउमिन?
मलाई त अहिलेसम्म खाएको मोमोमा त्यो अकबरेकै मोमो मिठो लाग्छ पो त अहिले।
ए, घरमा बनाएको चाहिँ मम्मीले?
त्यो नि मिठै हुन्छ।
त्यस्तो भन्दिनँ।
पूर्व त अनि कति पछि गएको नि त्यहाँकै मिठो लाग्छ नि त, घरको त खाइरहेको छ नि त, हो कि होइन त?
हजुर हजुर, यो ग्रिन खाइदिउँ है मैले चाहिँ।
ल ल,
यसो गाह्रो नमान्नु ल। हजुर,
गाह्रो होइन धेरै, झन् हेल्प भयो मलाई।
साह्रो मिठो भएको। ल नन स्टप। पिम्पल आएर यहाँ यहाँ के गर्ने होला यो पिम्पल्सलाई? आमामामा, गोरेले नि यत्रो थालभरिको त सबै लडायो त, म त सक्दैन होला जस्तो लागिरहेको थियो। तर मिठो भएको है गोरे।
गोरे नाम बाबाले राखिदिएको मेरो,
खै उहाँ के भन्छ विकास मामाको बाबाले खालि गोरे गोरे भनेर बोलाउनुहुन्थ्यो उहाँको हाम्रो छिमेकी बाजेले, त्यो भएर गोरे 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 गोरे। तर मैले सधैँ भन्दिनँ नि त होइन,
बाबाले भन्छ गोरे सधैँ, ओ गोरे भन्नु, अब जानिस् भन्छ।
म थाहा छैन। सटक सोरेर खानुहोस् त। यो अनियन खाइदिउँ म।
यो डल्लेहरू खाइदिनु न।
डल्ले च्याप्टे भुन्टे सबै मेरो। अब तिम्रो चाहिँ हो तिनीहरू खाऊ त्यति है। सबैतिर लाग्यो नि त।
अब स्पुन छ,
उ त्यहाँ राख्दैछु त तिमीलाई एक्स्ट्रा स्पुन।
म फेरि हात हाल्न मन लाग्दैन क्या।
म त दुइटै हात जान्छ है, आफ्नै लोकल स्टाइलमा खाइदिन्छ नि त हामी त। साह्रो मिठो चाउमिन तिमी।
यति धेरै चाउमिन चाहिँ कहिल्यै खाएको छैन है मैले, धेरै यति धेरै के, एक प्लेट 1.5 प्लेट सक्थेँ, 3 प्लेट जति नै थियो नि यहाँ।
टन्न थियो।
सोया सस नै हाल्नुभयो क्या?
हजुर, अनि सोया सस नहालेर यो कसरी चाउमिन रेडी हुन्छ त?
सोया सस नै हाल्नु, त्यो के अरे त्यो त हाल्नु
त्यो त अनि किम्ची के अरे उसको हो नि त, के अरे किमा नुडल्सको।
किमा नुडल। अस्ति ल्याएको किम्बा पनि मिठो भएको थियो है, तर ठुलो के है त्यो त,
मिठो भएको थियो। ठुलो लाग्यो मलाई त, ठिकै लाग्यो।
म त ठुलो लाग्यो।
त्यो लास्टको चाहिँ हो ठुलो भएको। मिठो भएको थियो। अस्ति पिकनिकमा जाँदाखेरि हामीले गिम्बाप खाएको।
त्यो त्यो चिकन त नसकेको कि धेरै भएर, चिकन त धेरै थियो, 1 किलो के अरे 1.5 किलो जति थियो कि त्यहाँ।
ए गिम्बाप रे किम्बाप। त्यो भएन, त्यो होइन कि हामीले उयो क्या के भन्छ चिसो भएर के उयो भयो नि त, तातो तातो मोमोहरू खाइयो अनि पेट टुम्म भयो कि।
अँ मोमो 3 प्लेट थियो भने सामुले एक आधी प्लेट मात्रै खाएको नि, हामी दुईजना 1.5 प्लेट खाएको।
होइन मोमो त पुरै खाएन र गोरे सामुले सामुले ए हो।
अँ दुइटा छोडेको थियो त अनि, दुइटा कि एउटा छोडेको थियो है।
हामीलाई चाहिँ फेरि जे चिज पनि तातो तातो खानुपर्छ, सेलायो भने मिठो लाग्दैन त्यो चिज है।
अँ
सामुले पनि त्यही भन्दै थियो कि मैले चिकन किन नखाएको मम्मी थाहा छ भनेर भन्दै थियो। किन भनेर भनेको चिसो भएर नखाएको अरे उसले। हल्का सेलाएको थियो कि, त्यस्तो साह्रो चिसो त थिएन तर हल्का सेलाएको थियो।
रमाइलो भएको थियो जे होस् त्यहाँ।
तिमीहरू रमाइलो होस् भनेर लगेको, तिमीहरू रमायो, त्यही खुसी लाग्यो नि त होइन?
अँ।
त्यही खुसीको कुरा हो। ल यो सिधाम न त आधा आधा।
सक्दिनँ म त, पेट ढुम्म हुन्छ फेरि।
ए र त नि त्यही भएर पो हेर्दै बस्दै हेर्दै बस्दै गर्दो रहेछ त।
होइन कि फेरि यो खायो भने यो खान सक्दैन नि त, यो धेरै खायो भने फेरि पेट टढम्म हुन्छ।
अब यो अहिले एकछिनमा म यो भाँडा मोलिसकेपछि खान्छु है। ल हामीले चाहिँ खाएर भ्याइसकेको छौँ है।
अँ।
हजुरहरूले नि हेरेर इन्जोय गर्नु होला भन्दै अहिलेको भिडियोबाट अब हामी बिदा लिन्छु। ल बाई बाई, हजुरहरू सबैजनालाई धेरै माया।
ल बाई बाई।